अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चालु आर्थिक वर्षमै सम्पन्न हुन सक्ने आयोजनालाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरिने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनले 70देखि 80% सम्पन्न भइसकेका आयोजनालाई पर्याप्त बजेट दिएर यही वर्ष पूरा गर्ने सरकारको लक्ष्य रहेको बताएका छन्। अर्थमन्त्री वाग्लेले ऋण लिने विषयलाई स्वाभाविक प्रक्रिया भएको उल्लेख गर्दै ऋण उत्पादनमुखी क्षेत्रमा प्रयोग भइरहेको छ कि छैन भन्ने मुख्य कुरा हुने बताएका छन्। उनले ऋणसँगै देशको जीडीपी पनि बढिरहेको दावी गरे। उनले ठूला आयोजनाको मोडालिटी स्पष्ट गरेर मात्रै निर्णय गरिने बताएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल ऋण लिएर बनाएर पनि प्रभावकारी सञ्चालन हुन नसकेको उदाहरण दिँदै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो लगानी गर्न सरकार सचेत रहेको स्पष्ट पारे। वाग्लेले दैलेखको ग्यास उत्खनन परियोजना चिनिया सरकारको सहकार्यमा अघि बढाइने र आगामी बजेटमा समावेश गरिने जानकारी पनि दिए। साथै स्वास्थ्य बिमामा दुरुपयोग बढेको भन्दै यसलाई पुनर्संरचना गर्ने तयारी भइरहेको बताए। उनले सरकारले मधेसलाई उच्च प्राथमिकता दिने उल्लेख गर्दै 2048-49 सालमा सुरु भएका आर्थिक सुधार कार्यक्रमलाई निरन्तरता दिन सकेको भए नेपालको अर्थतन्त्र अहिलेको भन्दा दोब्बर ठूलो हुने दावी गरे।